नेपालमा चराचुरुङ्गी तथा जैविक विविधता संरक्षणका लागि फोटोग्राफीलाई प्रभावकारी माध्यमका रूपमा प्रयोग गर्नुपर्नेमा जोड दिएको छ। नेपाल पन्छी संरक्षण सङ्घ बिसिएनको आयोजनामा आज भएको संरक्षण सम्बन्धी कार्यक्रम तथा फोटो अवार्ड समारोहमा सहभागी वक्ताहरूले प्रकृति र चराचुरुङ्गी संरक्षणमा फोटोग्राफरहरूको योगदान महत्त्वपूर्ण रहेको बताएका छन्। फोटोग्राफी मार्फत दुर्लभ चराचुरुङ्गी, तिनका वासस्थान र जैविक विविधताबारे जनचेतना फैलाउन सकिने वक्ताहरूको भनाइरहेको छ। कठिन भूगोल र प्रतिकूल मौसमको सामना गर्दै तस्बिर खिच्ने फोटोग्राफरहरूको योगदानको समेत प्रशंसा गरिएको छ। कार्यक्रममा नेपालमा बर्ड वाचिङ तथा पन्छी संरक्षणको विकास क्रमबारे चर्चा गर्दै सन् 1995मा नेपाल बर्ड वाचिङ क्लबको सुरुवात भएको जानकारी दिएको छ। समारोहमा रेयर स्पेसिज अवार्ड समेत प्रदान गरिएको छ। दुर्लभ प्रजातितर्फको अवार्ड चुडामणि चौधरीलाई प्रदान गरिएको छ भने वक्ताहरूले पन्छी संरक्षणलाई विज्ञान, वातावरण, पारिस्थितिका अर्थतन्त्रसँग जोडिँदै अघि बढाउनु पर्नेमा जोड दिएका छन्। फोटोग्राफी मार्फत प्रकृति संरक्षणको सन्देश अझ प्रभावकारी रूपमा आम नागरिकसम्म पुर्याउन सकिने उनीहरूको भनाइरहेको छ।